आफूले चुनाव जितेको क्षेत्र गोर्खा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, ललिता निवास सुरुवात मात्र हो, यस्ता अभियान देशैभरि चलाउँछौ। सरकारले भ्रष्टाचार विरुद्ध अभियान छेड्दा केही मान्छेहरू विक्षिप्त भएका छन्। माओवादी केन्द्रलाई जनताको पार्टीका रूपमा स्थापित गर्ने प्रचण्डको भनाई। आज हेटौँडामा समाजवादी मोर्चाको सन्देश सभा प्रधानमन्त्री प्रचण्ड लगायतका नेताले सम्बोधन गर्दै भ्रष्टाचारी विरोधी र दण्डहीनता विरोधी जस्ता ठुल्ठुला अभियानको सञ्चालन गरेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। हामी अरू देशबाट रंगीन पानी मगाएर पिउँछौँ, त्यो बानी छोड्नुपर्छ। सबै जाति एकै ठाउँमा भएको मन नपराउनेहरूको मन भतभती पोली राखेको एमाले अध्यक्ष ओलीको टिप्पणी। कोशी प्रदेशमा एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउनु पर्ने राजेन्द्र लिङ्गदेनको भनाई। मुख्यमन्त्री कार्की नेतृत्वको कोशी सरकारलाई राप्रपाको समर्थन नभएको लिङ्गदेनको तर्क। गौ हत्याको विरोधमा हिन्दूवादीहरूले गरे प्रदर्शन। कोशीमा निर्वाचन भएको भए अहिलेको भन्दा दोब्बर सिट जित्ने माधव नेपालको दाबी। सकेसम्म कोशीमा मध्यावधि निर्वाचन गर्न नहुने अध्यक्ष नेपालको तर्क। माओवादीको अभियान धान गोडमेल गर्नेदेखि बाटो सफा गर्नेसम्म। धरानका मेयर हर्क साम्पाङलाई प्रश्न गरेकै भरमा धरानका युवा अशोक लिम्बू परे पक्राउ। धरानमा युवा संघको अधिवेशन चलिरहँदा पहिचानवादीले गरे प्रदर्शन। प्रचण्ड अमेरिका उड्न ठिक्क परेको बेला शेखर कोइरालाले भने, काङ्ग्रेस नेतृत्वमा सरकार आवश्यक रहेको छ। मूर्ति विसर्जनको क्रममा झडप भएपछि सर्लाहीको स्थिति बन्यो तनावग्रस्त। आज बिहान 8 बजेसम्म कर्फ्यू जारी रहने। एजेन्डा मिल्नेहरूसँग गर्ने आन्दोलनमा ऐक्यबद्धता जनाउने कमल थापाको उद्घोष। सामाजिक सद्भावलाई कायम राख्ने पर्वका रूपमा तीज मनाउन मन्त्री देवीको आग्रह। 60 किलो सुन तस्करी प्रकरणमा भन्सार अधिकृत सहित थप 3 जना परे पक्राउ। मेलामा आर्केस्ट्रा नल्याएको झोकमा आयोजकमाथि मरणासन्न हुने गरी कुटपिट गरियो। सरकारी गाडीको दुरुपयोग रोक्न सडकमा उत्रिए युवा संघ। जनकपुरमा 11वटा गाडी नियन्त्रणमा। अमेरिका बसेर मानव तस्करी गर्दै गौतम अहिलेसम्म 200 जनालाई अमेरिका पठाएको खुलासा। झापाका कोइला व्यवसायी 2.5 महिनादेखि सम्पर्क विहीन। बस दुर्घटनापछि शोकमा डुब्यो बर्दिया। कालीकोटको मानमा बेपत्ता आमा छोरा नेपालगञ्जमा भेटिए। रौतहटमा छिमेकीले नै गरे 9 वर्षीय बालिकाको अपहरण। 2 जना प्रहरीको फन्दामा। बुहारीलाई बन्दुक देखाई मार्छु भन्ने युवक परे पक्राउ। पाठे घरको मुखको क्यान्सर भएका प्रत्येक 3 जना मध्ये 2 जनाको मृत्यु भएको खुलासा। आगामी भदौ 27 गतेदेखि क्यान्सर विरुद्धको खोप लगाइँदै। हङकङमा सयौं वर्ष यताकै ठूलो भारी वर्षा, जनजीवन बन्यो प्रभावित। मोरक्को भूकम्प अपडेट, 820 जनाको मृत्यु, घाइते मध्ये 250 जनाको अवस्था गम्भीर। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 भदौ महिनाको 24 गते आइतबार, यसबिचसम्म 2023 सेप्टेम्बर 10 तारिक। यसैगरी आज भदौ कृष्ण एकादशी तिथिसँगै आज एकादशी व्रत, विश्व आत्महत्या रोकथाम दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। ललिता निवास सुरुवात मात्रै हो, यस्ता अभियान देशैभरि चलाउँछौँ भन्दै गोर्खा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको उद्घोषको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री भइसकेपछि सुशासन र समृद्धिको अभियान सुरु गरिएको बताएका छन्। गोर्खा जिल्लाको सिरान्चोक गाउँपालिकाद्वारा छोपराकमा आयोजित स्थानीय जनप्रतिनिधि तथा सिरान्चोकवासीसँग प्रधानमन्त्री भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सरकारले भ्रष्टाचार, माफिया गिरी र तस्करीमा जोसुकै भए पनि कारबाही गरी छाड्ने बताएका छन्। ललित निवास माफियाहरूले कब्जा गरेको जग्गा सरकारको नाममा ल्याउने अभियानको सुरुवात मात्रै भएको बताएका हुन्।
हुन्। भूमाफियाहरू विरुद्ध अभियान देशैभरि चलाउने उनको भनाई रहेको छ। अहिले भ्रष्टाचार विरुद्धको अभियानमा ठूला नेता र कर्मचारी परेको बताउँदै उनले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा साथ दिन जनतासँग आग्रह पनि गरेका छन्। सरकारले जनताका जुनसुकै गुनासोहरू पनि सुन्न र सुशासन कायम गर्न हेल्लो सरकार सक्रिय भएको बताउँदै उनले गाउँघरमा भएका गुनासाहरू पनि टिपाउन आग्रह गरेका छन्। आफू प्रधानमन्त्री भएको समयमा अर्थतन्त्र दबावको स्थितिमा रहेको भन्दै उनले अर्थतन्त्र सुधार्ने, अर्थतन्त्रमाथिको दबाव कम गर्न सरकार सफल भएको पनि दाबी गरेका छन्। गोर्खाली जनतासँग निर्वाचनको समयमा गरेका कबुल पूरा गर्ने पनि प्रचण्डले बताएका छन्। गोर्खा जिल्लाको क्षेत्र नम्बर 2 प्रचण्ड निर्वाचित भएको क्षेत्र पनि रहेको छ। भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्दा केही मान्छेहरू विक्षिप्त भएको पनि दाहालको भनाइरहेको छ। गोर्खाको भच्चेकमा यङ कम्युनिस्ट लिग YCL नेपालको कार्यक्रमलाई शनिबार सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री दाहालले सुशासनको पक्षमा सरकारले अभियान सञ्चालन गरेको बताएका छन्। जनतालाई राहत दिने र मुलुकमा सुशासन कायम गर्ने अभियानमा सरकार रहेको उनको दाबी रहेको छ। सरकारले मुलुकमा देखा परेको आर्थिक संकट समाधान गर्नका लागि निजी र सार्वजनिक क्षेत्रलाई परिचालन गर्ने नीति लिएको र त्यो काम आफू प्रधानमन्त्री भएदेखि नै थालिएको दाहालको भनाई रहेको छ। सरकारले मिटर ब्याज पीडित र लघुवित्त पीडितका पक्षमा काम गर्न थालिसकेको पनि जानकारी दिएका छन्। यसैगरी दाहाल प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई जनताको पार्टीका रूपमा स्थापित गरेरै छाड्ने दाबी पनि गरेका छन्। माओवादी केन्द्रलाई फेरि जनताको बीचमा स्थापित गर्ने र राष्ट्रको जिम्मा लिने एकमात्र पार्टीको रूपमा स्थापित गर्नेछौँ। प्रचण्डले भने गोर्खाका नेता कार्यकर्ता र जनसंगठनले पनि यसलाई राम्रोसँग बुझ्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह जागेको भए पनि भ्रष्टाचारमा रमाउनेहरू अतालिएको बताएका छन्। सुशासन र समृद्धिलाई प्राथमिकता दिएर सरकार अगाडि बढेको उल्लेख गर्दै उनले यो अभियान नरोकिने प्रतिबद्धता पनि गरेका छन्। समाजवादी मोर्चाले बागमती प्रदेश स्तरीय सन्देश सभा आज आइतबार मकवानपुरको हेटौँडामा गर्ने भएको छ। हिजो शनिबार पत्रकार सम्मेलन मार्फत समाजवादी मोर्चामा आबद्ध दलहरूले उक्त सन्देश सभाबारे जानकारी गराएका छन्। साथै प्रदेशमा सन्देश सभाको कार्यक्रम तय भएको र सोही अनुसार बागमती प्रदेशको हेटौँडामा सभा हुने नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य तथा बागमती प्रदेश अध्यक्ष सावित्रा भूषालले जानकारी दिएकी हुन्। आइतबार नै समाजवादी मोर्चाको बागमती प्रदेश कमिटिको घोषणा गर्ने समेत तयारी रहेको छ। आज आइतबार आयोजना गर्न लागि भेलालाई प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव, नेकपाका महासचिव नेत्र विक्रम चन्द लगायतले समाजवादी मोर्चाको अवधारणाबारे कार्यक्रमलाई प्रशिक्षण दिने कार्यक्रम रहेको प्रदेश अध्यक्ष भूषालले जानकारी दिएकी हुन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको विविधता बीचको एकता र सद्भाव मौलिक विशेषतामा आक्रमण भइरहेको बताएका छन्। शनिबार ज्यापु महागोठीको चौथो राष्ट्रिय महाधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हाम्रो मौलिक परम्परा र संस्कृतिमाथि आक्रमण गर्ने कुनै खेल नेपालमा फस्टाउन दिन नहुने पनि उनको तर्क रहेको छ। आफ्नो पहिचान, अधिकार र विकासको निम्ति सचेत हुनुपर्ने बताएका छन्। उनले प्राप्त भएको उपलब्धिको रक्षा गर्दै थप अधिकारको निम्ति अघि बढ्नुपर्ने बताएका छन्। उनले आज कतिपय भाषिक र धार्मिक एकताको सट्टा विभिन्न नाममा द्वन्द्व फैलाउने, विग्रह फैलाउने खतराहरू पनि देखिरहेको दाबी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा सबै कुरा रेडिमेड भित्रिएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। शनिबार पार्टी निकट महिला संघले आयोजना गरेको तीजको दरखाने कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालीहरू जङ्का फुटमा बानी परेको भन्दै चिन्ता व्यक्त गरेका छन्। हामी रेडिमेडको बानी परेका छौँ, हामीलाई आफैले बनाएको खाना मन पर्दैन, होटेलतिर बनाएको पिज्जा मन पर्छ। अध्यक्ष ओलीले हामीले आफ्ना कला संस्कृति, चाडबाड र मौलिक खानापिनालाई जोगाउनु पर्नेमा जोड दिएका छन्। यसैगरी एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै जाति एकै ठाउँमा भएको हेर्न मन नपराउनेहरू अहिले पनि रहेको बताएका छन्। उनले सबै जाति एकै ठाउँमा भएको हेर्न मन नपराउनेहरूको मन भतभती पोलिरहेको पनि बताएका छन्। 2048 सालमा तीजको कार्यक्रम गर्दा अर्घखाँचीमा राति नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू भेला भएर महिलाहरूमाथि कुटपिट भएको र त्यो समस्या समाधान गर्नको लागि आफू जानु परेको प्रसङ्ग पनि सुनाएका छन्। अहिले पनि यस्तो घटना दोहोरिन्न भन्न नसकिने ओलीको भनाइ रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कोशी प्रदेशमा एमाले र कांग्रेस मिलेर सरकार बनाई राजनीतिक स्थायित्व दिनुपर्ने बताएका छन्। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लिङ्गदेनले अहिलेको व्यवस्थाको संस्थापकहरू एमाले र कांग्रेस मिलेर कोशी प्रदेशलाई जोगाउनु राम्रो हुने बताएका छन्। राप्रपा कुनै पक्षमा नलाग्दा प्रदेश सभा नै विघटन हुने खतरा रहेको भन्दै उनले कांग्रेस र एमाले मिल्न नसके राप्रपाले आवश्यक समयमा उचित निर्णय लिने पनि जानकारी दिएका छन्। उनले भ्रष्टाचार छानबिनका नाममा उठाइएका विभिन्न प्रकरणहरूलाई सरकारले सत्ताको रक्षाको रूपमा प्रयोग गरेको तर्क पनि दिएका छन्। आर्थिक कारणले पनि प्रदेशको औचित्य समाप्त हुँदै गएको भन्दै लिङ्गदेनले जातीय र धार्मिक द्वन्द्व बढाउने कार्य गर्न नहुने पनि जिकिर गरेका छन्। अध्यक्ष लिङ्गदेनले नवगठित कोशी प्रदेश सरकारलाई आफूहरूको समर्थन नरहेको पनि जानकारी दिएका छन्। उनले मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारलाई राप्रपाको समर्थन नरहेको जानकारी दिएका हुन्। कोशीमा संविधानको धारा 168 को 3 बमोजिम प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेताको हैसियतमा कार्की मुख्यमन्त्रीमा नियुक्त भएका छन्। निवर्तमान मुख्यमन्त्री उद्धव थापाले प्रदेश सभामा लिएको विश्वासको मतमाथि प्रश्न उठाउँदै उनले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्चले थापाले प्रदेश सभामा विश्वासको मत पाउन नसकेको ठहर गर्दै एमाले संसदीय दलका नेता रहेका कार्कीलाई मुख्यमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको थियो। विश्व हिन्दू परिषद नेपालले काठमाडौँको माइती घरमा गौ हत्याको विरोधमा प्रदर्शन गरेको छ। परिषद समर्थकहरूको बाक्लो उपस्थितिमा धरानमा गौ हत्या गरिएको विरोधमा प्रदर्शन गरिएको हो। उनीहरूले गौ हत्यारालाई कारबाही गर, राष्ट्रिय जनावर गाईको संरक्षण गर, गाई हाम्री माता हुन्, हाम्रो धर्म संस्कृति प्राण भन्दा प्यारो छ जस्ता नारा लगाएर प्रदर्शन गरेका थिए। प्रदर्शनमा करिब 500 जनाको सहभागिता रहेको थियो। गत साउनमा धरानमा गोरु काटेर सार्वजनिक भोज आयोजना गरी सामाजिक सञ्जालमा भिडियो हालिएपछि त्यस संलग्नलाई कारबाहीको माग हुँदै आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कोशीमा सबै दल मिलेर सरकार बनाउने वा निर्वाचनमा जाने मध्ये एक गर्नुको विकल्प नरहेको बताएका छन्। हिजो शनिबार पार्टी निकट ट्रेड युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। उनले कोशीमा निर्वाचन भए आफ्नो दलले अहिले भन्दा दोब्बर सिट संख्या जित्ने पनि दावी गरेका छन्। उनले भने कोशीमा यसबीचमा कतिवटा सरकार बनिसक्यो, पहिले एक मुख्यमन्त्री रहेका थिए, उनले राजीनामा दिए, फेरि अर्को मुख्यमन्त्री भए, अब कहिलेसम्म यस्तो चल्ने हो थाहा छैन, किन यस्तो भइरहेको छ, किनकि निर्वाचन प्रणाली हो, बराबर मत हुने भएपछि यस्तो अवस्था आइरहेको छ। यस्तो जटिल अवस्थामा दुईवटा समाधान छन् कि मिलेर जानु कि निर्वाचनमा जाने। तर अहिले पनि देशमा समस्या पर्दा आफ्नो पार्टीलाई खोज्ने गरिएको उल्लेख गर्दै कोशीमा एमालेका हिक्मत कार्की मुख्यमन्त्रीमा नियुक्त भएसँगै आफूहरूलाई मिलेर जान भनिएको स्मरण पनि गरेका छन्। नेपालले कोशी प्रदेशमा मध्यावधि निर्वाचन गर्नुपर्ने पक्षमा आफ्नो पार्टी नरहेको पनि बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले जनता र राष्ट्रलाई पर्ने आर्थिक बोझका कारण पुनः निर्वाचन गर्न नहुने बताएका छन्। उनले देशको आर्थिक अवस्थालाई मध्यनजर गर्दै मिलेर सरकार बनाउनु पर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्र अहिले 3 महिने अभियानमा रहेको छ। जनजनमा माओवादी, घर घरमा माओवादी मूल नाराका साथ भदौ 16 गतेदेखि सुरु भएको अभियानमा माओवादी केन्द्रका नेताहरू खटिएका छन्। अभियानमा माओवादी नेता कार्यकर्ताहरूले सरसफाई गर्नुको साथै किसानसँग खेतमा काम गर्ने, रक्तदान, स्कुलमा गएर पढाउने, सिंचाईका लागि नदीमा बाँध बाँध्ने सम्मका कार्य गरिरहेका छन्। वडा तहबाट सुरु गरिएको सो अभियानमा माओवादीहरू जनताको घर घरमा पुग्ने प्रयास गरिरहेका छन्। त्यही भएर जनताले गर्ने हरेक काममा सहयोग गर्ने काम माओवादी नेता कार्यकर्ताहरूले गरेका छन्। जनताको मनमा अहिले पनि माओवादी नै रहेको छ, तर बिस्तारै माओवादी टाढिएपछि जनताले पनि बिर्सन थालेका थिए। अहिले सबै खुसी भएका छन्, माओवादी नेताहरूको भनाइ रहेको छ। जनयुद्धकालमा यसै गरी माओवादीहरू जनताको घर दैलोमा पुग्ने उनीहरूको काम गर्थे, त्यही घरमा खान्थे, त्यही भएर जनताले माओवादीलाई आफ्नो ठान्ने गर्थे। तर अहिले माओवादीहरू सहरमुखी भएको गुनासो जनताले गरेको पनि माओवादी नेताको तर्क रहेको छ। धरानका मेयर हर्क साम्पाङले एकजना सेवाग्राहीलाई थुनाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेको भन्दै अशोक लिम्बूलाई पक्राउ गरी थुनाएका छन्। थुनेका विषयमा साम्पाङले सामाजिक सञ्जालमा बदमासलाई प्रहरीको जिम्मा लगाएको लेखेका छन्। उनले स्वतन्त्रताको नाममा अराजकता फैलाउने कसैलाई नछोड्ने बताएका छन्। शुक्रबार धरान 15मा लागु औषध सचेतना गरिरहेका मेयर साम्पाङलाई डेंगुले मान्छे मरिरहेको अवस्थामा तपाई बाटोमा अर्कै कार्यक्रम गर्ने भनेर प्रश्न सोधेका थिए। प्रश्न गरेको विषयलाई लिएर लिम्बूलाई प्रहरी लगाएर पक्राउ गरिएको थियो। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म लिम्बूलाई अहिले इलाका प्रहरी कार्यालय धरानको हिरासतमा राखिएको छ। लिम्बू विरुद्ध उजुरी भने कसैले दिएको छैन। मेयर साम्पाङको निर्देशनमा नगर प्रहरीले लिम्बूलाई पक्राउ गरेर बुझाएपछि हिरासतमा राखिएको धरानका डीएसपी नवराज मल्लले जानकारी दिएका छन्। नेकपा एमालेको भातृ संगठन युवा संघको कोशी प्रदेश अधिवेशन चलिरहँदा धरानमा पहिचानवादीहरूले प्रदर्शन गरेका छन्। युवा संघको अधिवेशन लाङगाली सामुदायिक वनमा भएको हो। अधिवेशनलाई सम्बोधन गर्न एमाले उपाध्यक्ष सुभाष नेमाङ धरानमा पुगेका थिए। लाङगालीमा युवा संघको अधिवेशन चल्दै गर्दा तीनकुने चोकमा पहिचानवादीहरूले एमाले विरोधी नाराबाजी गरेका हुन्। उनीहरूले एमाले नै पहिचान विरोधी भएको आरोप समेत लगाएका छन्। युवा संघको अधिवेशनका लागि बनाइएको ब्यानर र स्वागतद्वारमा राखिएको ब्यानरमा कोशी प्रदेश राखिएकोमा उनीहरूले विरोध जनाउँदै नाराबाजी गरेका थिए। युवा संघ र पहिचानवादी बीच झडपको अवस्था आउन नदिन दिउँसो बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। सुनसरीका प्रहरी निरीक्षक रोमन अर्यालले पछि अवस्था सामान्य भएको जानकारी दिएका हुन्। नेपाली कांग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर शेखर कोइरालाले मुलुकमा कांग्रेस नेतृत्वको सरकार बने मात्रै अहिलेको अराजकता र जनतामा देखिएको निराशा हट्ने दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिका उड्न लागेको समयमा कोइरालाले आफ्नो दलको नेतृत्वमा सरकार बनाउनु पर्ने आवश्यकता औँलाएका हुन्। कोइरालाले कांग्रेस माओवादी लगायतको अहिलेकै गठबन्धनलाई निरन्तरता दिएर कांग्रेसले सरकारको नेतृत्व लिन सक्ने दावी गरेका छन्। उनले भनेका थिए, अहिलेकै गठबन्धन निरन्तर रहने गरी कांग्रेसले सरकारको नेतृत्व लिन सक्छ। प्रधानमन्त्री को भन्ने विषय रहेको छ। संसदीय दल नेता सभापति देउवा नै भएकाले उहाँ नै प्रधानमन्त्री बन्ने हो। संसदीय दलका नेता परिवर्तनका कुरा पनि आएका छन्, तर त्यो परिस्थिति अहिले आइसकेको छैन। उनले आफूले प्रचण्ड नेतृत्वको सरकार परिवर्तन हुनुपर्छ र कांग्रेसकै नेतृत्वमा अबको सरकार बनाउनुपर्छ भनेर निरन्तर भनेको पनि स्मरण गराएका छन्। सर्लाहीमा कर्फ्यू आदेश जारी गरिएको छ। स्थानीय प्रशासनले मलङ्गवा बजार क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। हिजो साँझ 5 बजेदेखि आज बिहान 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। दुई पक्षबीच सम्भावित झडपलाई मध्यनजर गर्दै यस्तो निर्णय गरिएको हो। कृष्ण जन्माष्टमीको मूर्ति विसर्जनका क्रममा शुक्रबार साँझ मलङ्गवामा दुई समूहबीच झडप भएको थियो। झडप नियन्त्रणमा लिनका लागि प्रहरीले अश्रु ग्यास प्रहार र हवाई फायर पनि गरेको थियो। सोही विषयमा शनिबार जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय सर्वपक्षीय समन्वय बैठक बसेको थियो। बैठकबाट धार्मिक, जातीय, सांस्कृतिक सद्भाव कायम राख्न सार्वजनिक अपील पनि गरिएको थियो। यस्तै सामाजिक सद्भावमा खलल पुर्याउने गतिविधि नियन्त्रण गर्न हरेक उपाय अपनाउने बैठकबाट निर्णय गरिएको पनि प्रजिय यादवले जानकारी दिएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अहिलेको भ्रष्ट व्यवस्थाको अन्त्य बिना देशलाई जोगाउन गाह्रो हुने बताएका छन्। राप्रपा पनि आन्दोलनमा आएकोमा खुसी व्यक्त गर्दै थापाले राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राज्य र संघीयता खारेजीको लागि जसले कार्यक्रम गरे पनि ऐक्यबद्धता हुने स्पष्ट पार्दै थापाले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताले मुलुकलाई बर्बादीको बाटोमा लगेको समेत बताएका छन्। भक्तपुर जिल्ला समितिद्वारा हिजो आयोजित कार्यक्रममा बोल्दै थापाले अस्थिरता र अराजकताको अन्त्य व्यक्ति परिवर्तनबाट सम्भव नहुने हुँदा अब व्यवस्था परिवर्तन गर्नुको विकल्प नभएको पनि बताएका छन्। व्यवस्था परिवर्तन गर्न अब राप्रपा नेपालले आन्दोलनको मार्ग रोजेको चर्चा गर्दै थापाले केही पार्टीका मुठीभरका नेताहरूले सेटिङमा मुलुक चलाएर विधिको शासनको चिरहरण गरेको आरोप समेत लगाएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले यो वर्षको हरितालिका तीजलाई सामाजिक सद्भाव कायम राख्ने गरी मनाउन आग्रह गरेकी छिन्। आउँदो असोज 1 गते तीज पर्व रहेको छ। उनले तीजको मौलिकता र सामाजिक सद्भावलाई ख्याल गर्दै पर्व मनाउन सबै नारीलाई आग्रह गरेकी हुन्। शनिबार काठमाडौँमा आयोजित तीज तथा सौन्दर्य सम्मान कार्यक्रममा मन्त्री देवीले यस्तो बताएकी हुन्। तीजले माइती र चेली बीचको सम्बन्धलाई अझ आत्मीय बनाउने भएकाले यो पर्वको विशेष महत्व रहेको उनले उल्लेख गरेकी छिन्। कार्यक्रममा सामाजिक क्षेत्रमा योगदान पुर्याएका 9 जना नारीलाई सम्मान गरिएको छ। 60 किलो सुन तस्करी प्रकरणमा भन्सार अधिकृत सहित थप 3 जना पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका भन्सार अधिकृत पुष्पा जोशी तथा नायब सुब्बा कमल परियार र वीरेन्द्र नेपालीलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। घटनामा उनीहरू पनि जोडिएको केही संकेत पाएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले जानकारी दिएका छन्। गएको साउन 2 गते हङकङबाट ल्याइएको 60 किलो 716 ग्राम सुन राजस्व अनुसन्धान विभाग सिनामंगलबाट बरामद गरेको थियो। यस प्रकरणको अनुसन्धान सुरुमा राजस्व अनुसन्धान विभागले अघि बढाए पनि पछि सीआईबीलाई थप अनुसन्धानको जिम्मा दिएको छ। 60 किलो सुन तस्करी प्रकरणमा अहिलेसम्म 30 जना पक्राउ परिसकेका छन्। यसका मुख्य अभियुक्त बेल्जियमका नागरिक दावा छिरिङलाई पनि प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। उनले नेपाली नागरिकता लिएको पुष्टि यसभन्दा पहिल्यै भइसकेको थियो। मेलामा अर्केस्ट्रा नाच नल्याएको भन्दै धनुषामा कृष्ण अष्टमी मेला आयोजक समितिमाथि ज्यान मार्ने प्रयास भएको छ। धनुषाको कमला नगरपालिका 1 मंगराहा स्थित व्यक्तिगत रूपमा आयोजना गरिएको कृष्ण अष्टमी मेलामा अर्केस्ट्रा नाच ननचाएको भन्दै आयोजकमाथि ज्यान मार्ने प्रयास भएको छ। शुक्रबार राति करिब 10 बजेतिर मेलाका लागि डिजेल लिएर फर्किरहेका आयोजकहरूलाई केही युवाहरूले बीच बाटोमा रोकेर ज्यान मार्ने प्रयास गरेको धनुषा प्रहरीले जानकारी दिएको छ। डिजेल लिएर फर्किरहेका आयोजक समितिका 3 जना युवाहरूमाथि कुटपिट भएको हो। कुटपिटबाट सिराहाका रविन्द्र राम, दिपेन्द्र यादव र लवकुमार महरा सख्त घाइते भएका छन्। आफूहरूलाई ज्यान मार्ने उद्देश्यले नै कुटपिट गरिएको घाइतेको गुनासो रहेको छ। आक्रमणकारीहरूले स 10 प 6276 नम्बरको पल्सर मोटरसाइकल सहित उनीहरूको साथमा रहेको 2 थान मोबाइल, 25,000 रुपियाँ नगद लगायतका सामान लुटेर भागेको पनि घाइतेहरूले जानकारी दिएका छन्। घाइते लवकुमार महराले सोही ठाउँ बस्ने अनु यादवका छोरा अन्दाजी 18 वर्षीय विजय यादव सहित 5-6 जना मिलेर ज्यान मार्ने प्रयास गरेको बताएका छन्। तिनैजनालाई पाइटर र फलामे हतियारले प्रहार गरेको देखिएको छ। इलाका प्रहरी कार्यालय खजुरीले पीडितको बयानको आधारमा अहिले 2 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। घटनामा 3 जना फरार भएको बताइएको छ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपाल धनुषाले जनकपुर धाममा सरकारी गाडीको दुरुपयोग रोक्ने अभियान थालेको छ। संघले हिजो शनिबार बिदाको दिन जनकपुर धामबाट 11 सरकारी नम्बर प्लेटको गाडी नियन्त्रणमा लिएको छ, जसमा 2 चार पाङ्ग्रे र 9 मोटरसाइकल रहेका छन्। बिदाको दिन सरकारी गाडी गुडाउन प्रमुख जिल्ला अधिकारीसँग अनुमति लिनुपर्छ, तर अनुमति बेगर सरकारी गाडी चलाउने प्रवृत्ति बढेपछि युवा संघका युवाहरूले त्यसलाई रोक्न सडकमा उत्रिएका हुन्। युवा संघका मध्य प्रदेश अध्यक्ष लव अधिकारीले दुरुपयोग गर्ने क्रममा नियन्त्रणमा लिएको 11 सरकारी गाडी आवश्यक कारबाहीका लागि प्रहरीलाई बुझाएको पनि जानकारी दिएका छन्। पश्चिम नेपालको रुकुम घर भई हाल अमेरिकी नागरिकता लिएर एक व्यक्तिले विभिन्न मुलुकमा एजेन्ट परिचालन गरी नेपालीलाई बेचबिखन गरेको पाइएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले गरेको अनुसन्धानमा त्यसरी तस्करीका मुख्य योजनाकार नायिका अमेरिकाको टेक्सास बस्ने अमेरिकी नागरिक 52 वर्षीय हस्त गौतमले अहिलेसम्म 200 जनालाई अमेरिका पठाइसकेको खुलासा भएको छ। यसरी अमेरिका पठाउने क्रममा गौतमले 2 करोड भन्दा बढी ठगी गरेको पाइएको ब्युरोका प्रहरी नायब उपरीक्षक ज्ञानबहादुर विष्टले जानकारी दिएका छन्। उनको सुरुवाती घर भने पश्चिम नेपालको रुकुम स्थित सिस्ने गाउँपालिकाको नाथीगाँड रहेको छ। गौतमका सहयोगी कमल तमाङ सहितका 3 जना विरुद्ध भने यसअघि नै 5 मुद्दा दर्ता गरी ब्युरोले अनुसन्धान गरिरहेको छ। गौतमले अमेरिका पठाउने भनी भ्रमण राहदानीको समेत दुरुपयोग गरेको पाइएको छ। गौतमले नेपाली नागरिकलाई विभिन्न देशमा पुर्याई राहदानी मोबाइल समेत जफत गरी ठूलो मात्रामा पैसा माग गर्ने गरेका थिए। एजेन्टले भने जति पैसा नदिए शारीरिक तथा मानसिक यातना दिने, थप पैसा माग्ने, विदेशमा रहेका एजेन्टलाई बेचबिखन गर्ने, बुझाउने जस्ता क्रियाकलाप गरी नेपाली नागरिकलाई अल्पत्र पार्ने गरेको पाइएको छ। गौतममाथि मानव बेचबिखन, ओसार पसार तथा संगठित अपराध मुद्दामा अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। झापाको मेचीनगर नगरपालिका 6 का 51 वर्षीय कोइला व्यवसायी दुर्गा प्रसाद दाहाल विगत 2.5 महिनादेखि सम्पर्कविहीन भएका छन्। परिवारका सदस्यले खोजीका लागि प्रहरीलाई अनुरोध गरेका छन्। भारतबाट कोइला आयात गरेर नेपालमा रहेका इट्टा उद्योगमा आपूर्ति गर्ने व्यवसाय सञ्चालन गर्दै आएका दुर्गा प्रसाद गएको असार 2 गते अन्तिम पटक फोनमा सम्पर्क भएको उनकी पत्नी शोभा दाहालले जानकारी दिएकी हुन्। उनले इलाका प्रहरी कार्यालय काँकड भिट्टामा खोजीका लागि निवेदन दिएको पनि जानकारी गराइन्। प्रहरीले सचित्र हुलिया विभिन्न प्रहरी इकाइमा पठाएर र फोनमा भएको कल विवरण विश्लेषण गरेर खोजी कार्य गरिरहेको इलाका प्रहरी कार्यालय काँकड भिट्टाका प्रहरी नायब उपरीक्षक दीपक भारतीले जानकारी दिएका छन्। उनीहरूका 4 वर्षीय एक छोरा र 18 वर्षीय छोरी रहेकी छिन्। दुर्गा प्रसाद पत्नी शोभाले नाता गोता साथी र प्रहरीको सहयोगमा खोजी कार्य जारी रहे तापनि पत्ता लगाउन नसकेकोमा चिन्ता व्यक्त गरेकी छिन्।
बाँकेको राप्ती सोनारी गाउँपालिका 8 स्थित पूर्व पश्चिम राजमार्गको शमशेरगञ्जमा बस दुर्घटना भएपछि बर्दिया शोकमा डुबेको छ। शुक्रबार राति 9:15 बजे भएको ना 7 ख 2321 नम्बरको बस दुर्घटनामा परी 7 जनाको मृत्यु भएपछि घटनाले बर्दिया शोकमा डुबेको छ। 41 जना सवार बस दुर्घटना हुँदा 29 जना घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। 5 जना सकुशल रहेका छन्। घाइतेहरूको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेको सामुदायिक वनमा सदस्यहरू सवार बस दुर्घटनामा 7 जनाको मृत्युको खबरले ठाकुरबाबा लगायत बर्दिया जिल्ला नै शोकमा डुबेको चोरी शिकार नियन्त्रण युवा परिचालन अभियानका अध्यक्ष हेमन्त आचार्यले जानकारी दिएका छन्। गाउँका सबै बुद्धिजीवी दुर्घटनामा परे। गाउँमा महिला केटाकेटी मात्र रहेका छन्। गाउँ पुरै शोकमा डुबेको छ। उपभोक्ता समितिका पूर्व पदाधिकारीहरू, हालका अध्यक्ष लगायत सदस्यहरू दुर्घटनामा परेका छन्। अध्यक्ष राधाकृष्ण थारू पनि घाइते भएका छन्। आचार्यले भने दुर्घटनाका घाइतेहरू कोहलपुर मेडिकल कलेजमा उपचाररत रहेका छन्। म पनि पुगेर आएको थिएँ। मृतकको भेरी अस्पताल नेपालगञ्जमा पोस्टमार्टम गरेपछि शवहरू बर्दिया ल्याउने कार्य हुनेछ। घाइतेलाई उद्धृत गर्दै उनले थपे, ट्रक सडक किनारमा रहेको थियो। विपरीत दिशाबाट अर्को गाडी आउँदै थियो। साँगुरो सडक भएका कारण ट्रकमा बस ठोकिन गएको घाइतेहरूले जानकारी दिएका छन्। खडाचक्र 1 मानमा बजारबाट बिहिबार रातिदेखि बेपत्ता भएका आमा छोरा नेपालगञ्जमा भेटिएका छन्। पतिसँग झगडा परेर कालीकोट जिल्ला अदालतमा अंश मुद्दा हालेकी सान्नी त्रिवेणी 1 लुसा माइती भएकी 25 वर्षीय गीता कुमारी जैसी साई र उनका 4 वर्षीय छोरा टेकेन्द्र मानमा डेराबाटै बेपत्ता रहेका थिए। उनी मानमा बजारमा व्यवसाय गर्दै आएका दैलेख भगवती माई 5 कट्टीका धनबहादुर साईकी कान्छी पत्नी हुन्। बिहिबार राति 9 बजे मानमा बजारको सुवेदी होटलमा खाना खाएर सुत्न गएका आमा छोरा बिहान नभेटिएपछि कुनै घटनामा परेको शंका भएको थियो। उनीहरू शनिबार दिउँसो नेपालगञ्जको कारकोदोबाट सम्पर्कमा आएको प्रहरीको भनाइरहेको छ। कारकोदोको एक होटलमा खाजा खान आएको बेला कालीकोटमा रहेकी भाउजूसँग फोनमा कुरा गरेपछि उनीहरूको अवस्थाबारे जानकारी भएको हो। बेपत्ता भनिएकी गीताले नेपालगञ्जबाट भाउजू नाता पर्ने समिता सुवेदीलाई कालीकोट फोन गरेकी थिइन्। शुक्रबार बिहान 3 बजेतिर चर्पी जान ढोका खोलेको बेला 3 जनाले केही सुँगाएर आफूलाई बेहोस बनाई अपहरण गरेको उनले फोनमा सुनाएको पनि सुवेदीले जानकारी दिएकी छिन्। पतिसँग झगडा परेर एक्लै बस्दै आएकी जैसी र उनका 4 वर्षीय छोरा बेपत्ता भएको खबर आएपछि प्रहरी खोजीमा सतर्क भएको डीएसपी अर्जुन केसीले जानकारी दिएका छन्। आमा छोरा बेपत्ता रहँदा उनको मोबाइल कोठामै भेटिनुले घटना रहस्यमय बनेको छ। प्रहरीले बालिका अपहरण गरेको आरोपमा 2 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। रौतहट जिल्लाको माधव नारायण नगरपालिका 5 बस्ने अवधेश कुमार महतोकी 9 वर्षीय छोरी खुशबु कुमारी महतो गत भदौ 14 गते साँझ घर छेउबाटै हराएकी थिइन्। घर परिवारले खोज तलास गर्दै जाँदा छिमेकीले अपहरण गरेको खुल्न आएको थियो। त्यसपछि उनीहरूले इलाका प्रहरी कार्यालय गरुडालाई जानकारी गराएका थिए। अवधेशका अनुसार छिमेकीबाट नै बालिका अपहरण गरिएको सबैतिर थाहा भएपछि बोरामा बाँधिएको अवस्थामा खुशबु फेला परेकी थिइन्। खुशबुलाई छिमेकी रञ्जित शाह र नरेश शाहले अपहरण गरेर बेच्न भारत पुर्याएका थिए। यस विषयमा इलाका प्रहरी कार्यालय गरुडा रौतहटले जाहेरी लिई अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। पीडकहरूमाथि 7 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रहरी कार्यालयले जानकारी दिएको छ। पाँच थरमा भरुवा बन्दुकसहित एकजना युवक पक्राउ परेका छन्। फाल्गुनन्द गाउँपालिका 5 नेगुरे बस्ने 30 वर्षीय दीपक चेम्जुङलाई भरुवा बन्दुक एक थानसहित शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। दीपकले मादक पदार्थ सेवन गरी आफ्नै भाइ र बुहारीसँग विवाद गरी बुहारीलाई भरुवा बन्दुक देखाई मार्छु भनेको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी चौकी फात्तेबाट खटिएको प्रहरीले उनलाई उक्त बन्दुकसहित पक्राउ गरेको जानकारी प्राप्त भएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। आगामी भदौ 27 गतेदेखि 14 वर्ष उमेर पूरा भएका किशोरीलाई लक्षित गर्दै पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप लगाइने भएको छ। स्वास्थ्य सेवा विभागले पाठेघरको मुखको क्यान्सर रोगको रोकथाम गर्न यो रोग विरुद्धको 20,000 मात्रा एचपीभी खोप लगाउन लागेको जानकारी दिएको छ। विभाग अन्तर्गत बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले हाल उपलब्ध भएको एचपीभी खोप 6 महिनाको अन्तरालमा 2 मात्रा लगाउनु पर्ने बताएका छन्। उनले एचपीभी खोप 2 मात्रा पूरा गरेमा लक्षित गरेको बाट हुने संक्रमणबाट 95% सम्म सुरक्षा प्रदान गरिने बताएका छन्। यो खोप यौन सम्पर्क हुने उमेर भन्दा पहिले नै दिएमा बढी प्रभावकारी हुने विभिन्न अध्ययनले देखाएको छ। पहिलो मात्रा खोप लगाउँदा उमेर खुल्ने आधिकारिक प्रमाण, दोस्रो मात्राको हकमा पहिलो मात्रा लगाएको खोप कार्ड आवश्यक पर्ने पनि बताएका छन्। साधारणतया एचपीभी खोप लगाएपछि खोप लगाएको ठाउँमा दुख्ने वा सुनिने, टाउको दुख्ने, वाकवाकी लाग्ने, थकान महसुस हुने, रिङ्गटा लाग्ने, ज्वरो आउने, एलर्जी रियाक्सन हुने भए पनि यी असरहरू सामान्य मात्रै भएको बताएका छन्। निकट भविष्यमा 10 देखि 14 वर्षसम्मका सबै किशोरीहरूलाई खोप लगाउने गरी राष्ट्रिय स्तरको नियमित खोप कार्यक्रममा समावेश गरी नियमित खोप चल्ने स्वास्थ्य संस्थाबाट उपलब्ध गराइने पनि उनले जानकारी दिएका छन्। एचपीभी खोपले महिलाहरूको पाठेघरको मुखको क्यान्सरको साथै यौन अङ्गमा आउने मुसा तथा यौन अङ्गको क्यान्सर समेत गराउन सक्ने बताएका छन्। उनले पाठेघरको मुखको क्यान्सरको सुरुको अवस्थामा धेरै जसोमा लक्षण नदेखिए पनि अन्तिम अवस्थामा मात्र पहिचान हुन सक्ने बताएका छन्। हङकङमा वर्षापछि आएको बाढीका कारण जनजीवन प्रभावित बनेको छ। हङकङमा बिहिबार रातिदेखि हङकङका अधिकांश भागमा 70 मिलिमिटर भन्दा बढी वर्षा भएको छ। नयाँ क्षेत्रको उत्तर पूर्वी भाग र हङकङ टापुको काउलुनमा पनि 200 मिलिमिटर भन्दा बढी पानी रेकर्ड गरिएको छ। मुख्यालयले राति 11 बजेको बीचमा प्रति घण्टा 158.1 मिलिमिटर वर्षा रेकर्ड गरेको छ। हङकङमा यो 1884 पछिकै अत्याधिक वर्षा भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म मोरक्कोमा भएको शक्तिशाली भूकम्पमा परी हालसम्म 820 जनाको मृत्यु भएको छ भने 672 जना घाइते भएका छन्। गृह मन्त्रालयका अनुसार घाइते मध्ये 250 जनाको अवस्था गम्भीर रहेको छ। शुक्रबार राति आएको 6.8 म्याग्निच्युडको भूकम्पबाट मोरक्कोका स्थानीय मध्यरातमा घर छोडेर भागेका थिए। अहिले पनि अधिकांश घर बाहिरै तिरपाल टाँगेर बसिरहेका छन्। शक्तिशाली भूकम्पपछि ससाना धेरै धक्का महसुस गरिराखिएको मोरक्कोका सञ्चार माध्यमले जानकारी दिएका छन्। शुक्रबारको भूकम्प देशमा अहिलेसम्मकै सबैभन्दा शक्तिशाली भएको पनि उनीहरूले समाचारमा उल्लेख गरेका छन्। सरकारी अधिकारीहरूका अनुसार देशको एक तिहाई भूभाग भूकम्पबाट प्रभावित भएकाले ज्यान गुमाउने र घाइते हुनेको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। भूकम्पले नराम्रोसँग प्रभावित पर्वतीय क्षेत्रमा रहेका दुर्गम गाउँसम्म पनि निकै कठिनाई बनाएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।